नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्छौँ र तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो तपाईँ आम दर्शकहरूले सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि हाम्रो अनलाइन टिभीमा प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सरकार र सीके राउत बीच जुन हिसाबमा सम्झौता भयो यसको यति बेला सबैतिर चर्चा छ। सीके राउतले साँच्चीकै सरकारलाई झुक्क्याएकै हो त, अथवा सीके राउतले अब मधेस छुट्टै देश हुनुपर्छ भन्ने अडान छोडेकै हुन् त, अथवा सरकारले जुन हिसाबमा सीके राउतसँग सम्झौता भयो यसमा सरकारले गलत गरेको हो त, यसलाई नयाँ शक्ति पार्टी नेपालले कसरी हेरेको छ? हामीसँग नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य खडक साउद आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। खडक साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। खडक साउदजी, जुन हिसाबमा सरकार र सीके राउतको बीचमा सम्झौता भयो, प्रधानमन्त्री केपी शर्मा ओली र सीके राउतको बीचमा जुन हिसाबमा सम्झौता भयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले, तपाईँको पार्टीले?
हजुर, यो देशमा मै खाउँ मै बाँचु मै नाचु भन्ने धेरै आए। अहिलेको सरकार पनि
सरकारले राम्रो गर्यो कि गलत गर्यो? सीके राउतसँग जुन हिसाबमा सम्झौता गर्यो, यो गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो कि नराम्रो काम गर्नुभयो?
कसैलाई थाहा नगरेर राम्रो गरौँ भनेर गऱ्यो होला, तर अर्कालाई खातामा हाल्दा आफै खातामा परेको हामीले देखेका
तर गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभएको छ नि त, सीके राउतलाई पनि हामीले सहमतिमा ल्यायौँ, उनले मधेस छुट्टै देश हुनुपर्छ भन्ने अडान लिएका थिए र उनले अब त्यो अडान छाड्छन् र सीके राउत अब सहमतिमा आउँछन् भन्ने यो त राम्रो हो, सबैले स्वागत गर्नुपर्छ भनेर संसदमा सम्बोधन गर्दै गृहमन्त्री।
यिनीहरूले गाएका गीतहरूको जवाब त सीके राउतले मधेसबाट दिइसक्यो। यो एसियाको छुट्टै देश हुँदैछ भनेर उसले ब्यानरमा देखाइसक्यो। अब यस विषयमा धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि यिनीहरू
त्यसो भए ठ्याक्कै सीके राउतले केपी शर्मा ओलीलाई झुक्क्याए होइन, प्रधानमन्त्रीलाई सीके राउतले झुक्क्याए,
सीके राउतले झुक्क्यायो भन्दा भन्दा यिनीहरू अर्कालाई फसाउनु पर्दा आफू फसे। छोटकरीमा भन्नुपर्दा अर्कालाई झुक्क्याउनु पर्दा अर्कालाई खनेको खातामा आफै फसे।
झुक्क्याउने काम गरे। तर सीके राउतले त जुन हिसाबमा सरकारसँग सहमति गर्नुभएको थियो त्यो कार्यान्वयन सीके राउतले गर्नु पर्दैन, किन गरेन?
छोटकरीमा भन्नुपर्दा सीके राउतले गर्यो, एकदम एकदम गरेको छ उसले।
तर गरेन नि त।
दोस्रो बुँदामा लेखे,
उनले सरकारसँग जुन हिसाबमा सम्झौता गरेको थियो कि अब मधेस छुट्टै देश छुट्टै कन्ट्री हुनुपर्छ भन्ने मेरो अडान थियो, अब यो हामी छोड्छौँ र हामी नेपालको शान्तिपूर्ण राजनीतिक आन्दोलनमा सहभागी हुन्छौँ राष्ट्रिय राजनीतिमा भनेर उहाँले भन्नुभयो होइन,
दोस्रो बुँदामा स्पष्ट भनेको छ, जनताको अभिमतद्वारा आउने समस्यालाई समाधान गर्ने, मुख्य जो उसको एजेन्डा हो त्यसलाई समाधान गर्ने भनेको छ भने अब यहाँनिर जनतालाई यिनीहरूले जति झुकाउनु खोजे पनि, द्वितीयको सरकारका विभिन्न नेताहरूलाई जति झुक्याउनु खोजे पनि त्यहाँनिर यिनीहरू आफै झुकेका छन्।
त्यहीँनिर केपी शर्मा ओली चुक्नुभयो।
अर्को कुरा के हो भने सीके राउत भनेको यो देशलाई नै विखण्डन गर्छु, अर्को देश बनाउँछु भन्ने मान्छे ऊ सामान्य यस्तो भूतको भराइन होइन, ऊ धेरै विषयमा विशेषज्ञता हासिल गरेको मान्छे हो।
तर सीके राउत, त्यसो तपाईँ सीके राउतको पक्षमा हुनुहुन्छ खडक साउदजी, देशद्रोही कुरा तपाईँले गर्न मिल्छ।
होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल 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 होइन, बिल्कुल होइन।
सीके राउत भनेको देश टुक्र्याउनुपर्छ भन्ने मान्छे, तर तपाईँले भन्नुभयो नि त सीके राउतको समर्थनमा तपाईँले बोल्नुभयो नि त।
यिनीहरू झुकेको कुरा, यिनीहरू कहाँनिर कसरी झुके भन्ने कुरा अर्कालाई सानो देख्ने जो हुन्छ नि, ऊ आफू कसरी झुक्दछ भन्ने कुरा सीके राउतको टेक्निकमा यिनीहरू फसे।
तर नेपाली जनतालाई तपाईँ हेर्नुहोस्, नेपाली जनता एकता चाहन्छन्,
यिनीहरूले नेपाली जनतालाई झुकाए, नेपाली जनतालाई झुकाए, यत्रो दुई तिहाई बहुमतको सरकारका नेताहरूलाई झुकाए, यिनीहरूलाई सबैलाई झुकाए, तर सीके राउतले केपी ओलीलाई झुकाए।
तर तपाईँले देख्नु भएको छ, नेपाली जनता एकता चाहन्छन्, अखण्ड नेपाल चाहन्छन्।
बिल्कुल बिल्कुल
देश टुक्र्याउनेलाई नेपाली जनताले स्वीकार गर्दैनन्। तपाईँ इतिहास कोट्याउनुहोस् होइन।
बिल्कुल बिल्कुल बिल्कुल
तर सीके राउतले देश टुक्र्याउँछु भनिरहँदा जनताले साथ दिन्छन् उसलाई?
दिँदैन, बिल्कुल पनि दिने भए त दिइहाल्थ्यो नि। तर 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 होला, सीके राउत देशद्रोही होला, देश विखण्डन गर्ने कुरा होला, तर यहाँनिर यो देशको राष्ट्र प्रमुख एउटा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीलाई र उसका साथका आसेपासेहरूलाई झुकाउँदाखेरि त सीके राउत त यिनीसँग सफल भयो नि।
सीके राउतले यस्तो अभिव्यक्ति दिँदै हाम्रो देशमा हिँड्न मिल्छ? प्रचण्ड पनि त्यही हुनुहुन्थ्यो, सम्झौताकर्ता गृहमन्त्री त्यही हुनुहुन्थ्यो।
यो कुरामा त कुरा त स्पष्ट अगाडि देखियो नि त। मैले सीके राउतको समर्थन गर्नु खोजे होइन, सीके राउत ठिक छ भन्नु खोजे होइन, तर यत्रो देशको प्रमुख कार्यकारी प्रधानमन्त्री यस्तो कुरामा झुक्नु भनेको यो यिनीहरूको नैतिकता छ कि छैन?
तर एउटा व्यक्तिले खडक साउजी, सीके राउत होइन, सीके राउत वैज्ञानिक हो, सबैले मानेको कुरा, पढेको मान्छे हो होइन।
कुरा यहाँ हो।
तर एउटा पढेको मान्छे म वैज्ञानिक हो भन्दैमा त्यसको घमण्ड देखाएर देश नै टुक्राइदिन्छु भन्ने अभिव्यक्ति दिँदै हिँड्न मिल्छ?
त्यो गलत, त्यो गलत, त्यो गलत, त्यो गलत हो।
देश टुक्र्याउने अधिकार छ यो देशमा कसैलाई?
तर यिनीहरूको काममा जो यिनीहरूले पार्टीलाई, जनतालाई, देशलाई झुकायो, त्यहाँनिर सीके राउतले झुकाउने अवसर पायो।
नेपाललाई?
त्यो अवसर दिने भने यिनको जिम्मेवारी, यिनमा नैतिकता छैन। नैतिकता छ भने तुरुन्त छोड्नुपर्छ, यिनीहरूले सरकार छोड्नुपर्छ। सरकारमा एक मिनट पनि बस्नु हुँदैन नैतिकता नभएकाले।
सीके राउतको जालमा उहाँहरू फसे, अहिलेको सरकार फस्यो।
अर्कालाई झुकाउनुभन्दा अब फसे, किनभने सीके राउतले अब जवाब दिइसक्यो, हामीले भन्नुभन्दा पनि उनले ब्यानरमा देखाइसक्यो,
सीके राउतले त प्रष्ट मधेसमा गएर भन्नुभयो कि मधेस छुट्टै देश हुन्छ भनेर उहाँले फेरि पनि सीके राउतले अभिव्यक्ति।
देखाइसक्यो, एकदम भनिसक्यो।
तर सरकारसँग सीके राउतले एउटा सम्झौता गर्ने होइन।
दोस्रो नम्बरमा स्पष्ट लेखेको छ के यहाँ यिनीहरूले जति कुरा भने पनि त्यो बुँदामा यी सहमत कसरी भए?
तर केपी शर्मा ओलीले त त्यहाँ भाषण गर्दाखेरि भन्नुभएको छ नि त, अब सीके राउतले छुट्टै देश मधेस हुनुपर्छ भन्ने अडान उहाँले छोड्नुभयो।
भाषण त जति मिठो गरे पनि भयो, जति कुरा झुक्क्या पनि भयो, अरूलाई झुक्क्याउनु खोज्दा आफै झुक्क्या कुरा त स्पष्ट छ नि।
सीके राउतलाई मैले शान्ति प्रक्रियामा ल्याएर उहाँसँग सहमति गरेर ठुलो सफलता अहिलेको सरकारले प्राप्त गर्यो भनेर उहाँले भन्नुभएको छ नि त।
मिठा मिठा गीत त गाउन जान्छन् चटक भनेर होइन, कसैलाई ड्यास दिएर पनि हुन्छ। त्यस्तै कुरा हाम्रो प्रधानमन्त्रीज्यूको हो। किनभने सीके राउतलाई उहाँले ल्याउनु भएको हो, राम्रो भएको भने सीके राउतले मधेसमा गएर एसियामा छुट्टै देश हुन्छ भन्ने ब्यानर लगाएर आज जनताको बिचमा, उसका कार्यकर्ताका बिचमा के भाषण गर्दैछ? यो कुरा कसरी आयो? यो कुरा त्यो बुँदाले के भनेको? अनि त्यसलाई समातेर यिनीहरूले तुरुन्तै ल्याउनु पर्यो नि त, के हो यो कुरा भनेर त्यो ल्याउन सक्ने यिनको आँट छ? खै त त्यो बारेमा के बोले?
तर यसले त ठुलो असर पार्छ नि त। कुनै पनि व्यक्तिले देश टुक्रिनुपर्छ भन्ने अभिव्यक्ति दिएर खुल्लम खुल्ला हिँडिरहँदा नेपाल र नेपाली जनतामा।
असर त पारे नि त नै। त्यो पार्ने वातावरण कसले दियो? नेपाली जनताले दियो। अहिलेको नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले दियो र दुई अध्यक्ष दुवैले दियो। त्यो अरूलाई भन्ने कुरा छैन।
तर भीम रावलले भन्नुभएको छ मलाई सही छैन यो सम्झौता, म मान्दैन, सरकारले गलत गर्यो, केपी शर्मा ओलीले यो गलत गर्नुभयो भनेर भीम रावलले खुल्लम खुल्ला भन्दै हिँड्नु भएको छ।
कसैका दास नहुनेले त भन्छन् नि त, गलत कुरालाई गलत भन्छन्, दासहरूले भन्दैन।
देश टुक्र्याउने विषयमा भीम रावलले के भन्नुभएको छ भन्दा देश टुक्र्याउने विषयमा जनमत सङ्ग्रह गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ।
भीमरावले त्यो भन्नु ठिक भन्यो, एकदम एकदम ठिक कुरा, एकदम ठिक कुरा भन्यो।
देश टुक्र्याउने विषयमा जनमत सङ्ग्रह गर्ने कुरा नेपाली जनतालाई मान्ने छैन भनेर भीम रावलले भन्नुभएको छ।
मान्ने हुँदैन, कसैलाई पनि मान्ने हुँदैन। जो दास हुन् यो कुरा ठिक भन्यो भनेर भन्ने कुरले नै दासहरू पनि त धेरै छन् नि त, सुन्ने नि त धेरै, यस्ता दासहरू पनि छन्।
भीम रावलले विरोध गर्नुको कारण के छ? सस्तो लोकप्रियताको लागि हो कि उनको केही स्वार्थ देखिन्छ कि साँच्चीकै नेपाली राष्ट्रियतालाई लिएर उहाँले बोल्नु भएको छ?
होइन होइन होइन, होला त्यो होला, व्यक्तिगत रूपमा होला, तर यथार्थ राष्ट्रियताको बारेमा त बोले नि त, राष्ट्रियताको बारेमा त बोले नि त। यथार्थ यो दोस्रो नम्बर बुँदाको बारेमा त भीमरावले पार्टीभन्दा पनि देश ठुलो हो भन्ने कुरा त भने नि त। जसलाई पनि त्यो हो, हामी सबैलाई त्यो हो, सबै नेपालीलाई त्यो हुनुपर्छ। देश टुक्रिने कुरा र देशको विरुद्धमा बोल्नेलाई समर्थन हुँदैन। नेपाली जुनसुकै नेपाली जनताले भन्न सक्दैन।
ठिक छ होइन? सीके राउतसँग एक किसिमको सम्झौता गरिरहँदा प्रधानमन्त्रीले विप्लवको पार्टी नेकपालाई र विप्लवलाई तिमीहरू लुटेरा हो, लुटेराहरूले लुटेर खाने बाहेक यो देशमा काम छैन भनिरहँदा विप्लवको पार्टी झनै आक्रोशित भएर विप्लवको पार्टीले 30 गते नेपाल बन्द आह्वान गर्दैछ।
अब हेर्नुहोस् त, आज त विप्लव मात्र भयो, भोलि देशै नै आक्रोशमा आउँछ र के हुन्छ भन्ने कुरा यी दुई तिहाईका गाना कहाँ जान्छन् भन्ने कुरा समयले बताउँछ।
तर उहाँले सुझाव दिनुभएको छ नि त विप्लवको पार्टीलाई, तिमीहरू अराजक हो, लुटेरा हो, लुटेरा विप्लव समूहको नाम पार्टी राख्नुहोस् भनेर उहाँले भन्नुभएको छ प्रधानमन्त्रीले।
नै कसैलाई गाली दिएर सिद्ध्याउँछौँ, कसैलाई थुनेर सिद्ध्याउँछौँ भनेको यो तानाशाह हो। त्यसरी कोही सिद्धिन्न। बललाई जति दाबे उति माथि उठ्छ। उनी पनि एउटा प्रतिपक्ष विचार लिएर प्रतिपक्षको रूपमा काम गरिरहेछन्। उनलाई वार्तामा ल्याएर, सहमतिमा ल्याएर उनीबाट देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा सत्तामा बस्ने, सत्ता चलाउनेले हो।
तर कतिपय व्यक्तिको भनाइ छ कि प्रधानमन्त्रीको हैसियतमा बसेको व्यक्तिले, प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले आन्दोलनमा भइरहेको पार्टीलाई, दललाई, राजनीतिक शक्तिलाई सहमतिमा ल्याउने वातावरण गर्नुको सट्टा उल्टै चिडाउने काम गरे भन्ने खालको आरोप आयो नि त प्रधानमन्त्रीमाथि।
त्यसमा त्यो त यथार्थ हो। त्यो म पनि भन्छु, अरू पनि भन्छ। कसैलाई चिडाउने, कसैलाई सिद्ध्याइदिने थुनेर, होइन, यो पनि हुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लवको पार्टीलाई लुटेर भनेर गलत गर्नुभयो,
एकदम गलत। त्यस्तो भन्नु मिल्छ? त्यस्तो भन्नु मिल्छ?
तर उहाँले भन्नुभएको छ नि त।
आफू तिमीहरूले बारम्बार एकपछि अर्को एकपछि अर्को भ्रष्टाचार गर्ने, भ्रष्टाचार हो, भ्रष्टाचारमा त्यति दुःख लाग्ने।
अनि एउटा प्रतिपक्ष पार्टीलाई लुटेर हो भनेर त्यसरी नामाकरण गर्ने सत्तामा बसेका सत्ता चलाउनेले
तर उहाँले भन्नुभएको छ नि त, विप्लवको पार्टीको कारण मलाई कम्युनिस्ट भन्न पनि लाज लाग्न थाल्यो आजभोलि भनेर भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
अब कम्युनिस्ट पार्टीको सरकारले के के गर्यो नि देशमा बाँकी के रह्यो होला, अब बाँकी रहेका पनि त बाँकी राख्दैन होला है। उहाँलाई सत्तामा बस्ने नैतिकता छ कि छैन? अब देश टुक्राउने मान्छेलाई मैले बडा बहादुरी गरेँ भनेर जुङ्गा मठान्नेलाई अब पनि त लाज लाग्नु पर्यो नि।
तर प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दा, जुन हिसाबमा भीम रावलले विरोध गरिसकेपछि यो कुरामा भीम रावलले विरोध गर्दै हिँड्नु आवश्यक छैन, सहमति मैले गर्ने हो, प्रचण्डसँग कुरा भएको छ र हामीले सहमति गऱ्यौँ, राम्रो गऱ्यौँ, यो विषयमा भीम रावलले टाउको दुखाउनु पर्ने विषय छैन र मैले हरेक कुरामा भीम रावललाई सोधेर काम गर्नुपर्ने आवश्यक पनि छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, यो देशको लागि चिन्ता लिने, देशका नागरिकहरूलाई सबैलाई देशको बारेमा चिन्ता छ। उहाँ सत्तामा हुनुहुन्छ, उहाँले बढी जिम्मेवारी लिनुपर्ने कुरा मात्र हो, सबैको अधिकार छ, सबैलाई चिन्ताको कुरा हो। त्यसरी भन्नु पनि राम्रो होइन, किनभने एउटा पार्टीको नेतालाई अब आफ्नै पार्टीको दास हो भनेर त्यो सोच उहाँको जो छ त्यो सोच पनि गलत हो। एउटा दासको रूपमा कार्यकर्तालाई सोच्ने व्यक्तित्व त्यो दास हो भन्ने सोचाइ हो, त्यो पनि राम्रो होइन है।
त्यो सोचाइ नै प्रधानमन्त्रीको गलत भयो,
मेरो भनाइ, हाम्रो त अनुरोध मात्र हो हेर्नुहोस् है।
पार्टीभित्र असन्तुष्टि हुन सक्छ होइन।
असन्तुष्टि मात्र होइन, आँट हुने, हिम्मत हुने, त्योमा एक मिनट पनि बस्नु सक्दैन।
अब यो सम्झौताले प्रधानमन्त्रीलाई समग्र हिसाबमा र नेकपालाई समग्र हिसाबमा कस्तो असर पार्छ? सीके राउत र अहिलेको सरकार बीचमा जुन हिसाबमा सम्झौता भयो, अब यसको कार्यान्वयन हुने सम्भावना लगभग लगभग कमै देखिन्छ होइन।
यो नेकपा भन्ने पार्टी छैन देशमा, हेर्नु सरकार छ, नेकपा भन्ने यो देशमा पार्टी छैन, न गाउँमा छ न देशमा छ, यो सरकार छ।
सरकारले यसको सेभ गरिरहँदा
नेकपाको दुई तिहाईको सरकार भन्ने छ नाम। अब यो कहाँ जरा छ कहाँ टुप्पा छ भन्ने कुरा छैन, किनभने अहिले 3वटा तह भइसकेका छन्। अहिले गणतन्त्रपछि तहमा जनप्रतिनिधि पनि आइसकेका छन्। म कम्युनिस्ट पार्टीको भन्छन्, अझ कोही त भुलेर यो कम्युनिस्ट पार्टीको पनि भन्न जान्दैन, आफ्ना जुन पार्टीमा छ त्यो भन्छन्। र यो अवस्थामा यो सरकार मात्र होइन, यो पूर्ण रूपमा यो
प्रधानमन्त्रीलाई गम्भीर असर पार्यो यो सम्झौताले होइन, सीके राउतसँगको सम्झौताले।
सरकार पूर्ण रूपमा फेल भइसकेका छ, पूर्ण रूपमा फेल भइसकेको छ। यो मात्र होइन, यो फेल हुँदै त आइसकेको थियो, धेरै कुरामा 75% फेल भइसकेको थियो, तर यो कुराले त झन् 100% यो फेल भयो। यसले गरेका कामले जो यसले सम्झौता गर्यो, यसले हुन त धेरै ठुलो बहादुरी कमायो भन्ने सोचेर त्यहाँ कुरा भन्यो
के लाग्छ तपाईँलाई यसमा अन्तर्राष्ट्रिय शक्तिको पनि केही हात हुन सक्छ?
होइन। नेपालभित्रको समस्यालाई अन्तर्राष्ट्रिय कुरामा मान्ने, अन्तर्राष्ट्रिय दबाबको चाहिँ पाउमा पर्ने भन्ने कुराको भनेको त यो के हो भने चाहिँ नि एकदम हुतिहाराका कुरा हुन् के, हुतिहाराले गर्ने कुरा हुन्।
भारतको पनि हात हुन सक्छ? सीके राउत र सरकार बीच जुन हिसाबमा सम्झौता भयो, सीके राउतले कसको सहायता लिएर किन यस्तो आँट गर्दैछन्? उनले मधेस छुट्टै देश हुनुपर्छ भन्ने कहाँबाट छ उनलाई भित्री हात र सहयोग?
अब त कसको हात भन्दा पनि पहिला आफैमा विवेकशील क्षमतावान मान्छेले आफ्नो क्षमतालाई प्रयोग गर्छन् है।
तर मधेसी जनता पनि त एकीकृत नेपाल चाहन्छ नि त, अखण्ड नेपाल चाहन्छ नि त मधेसी जनता।
छन् भन्यो नि त, भन्यो मधेसी नेताहरूले धेरै भन्यो नि त, हामी त नेपालभित्र हाम्रो अधिकार खोजेका हौँ, हामीले यस्तो विखण्डन गर्न खोजेका होइन। उनीहरूले भन्यो नि त, कुरा आइरहेको छ नि त, मैले धेरै भन्नु।
कतिपयको भनाइ आइरहेको छ कि सीके राउत भन्दा त रेशम चौधरी ठिक हो भन्ने खालका कुराहरू पनि आइरहेको छ। जुन हिसाबमा सरकारले पछिल्लो समयमा अदालतले रेशम चौधरीलाई आजीवन कारागारको सजाय तोकेको छ,
अब त्यो त कारावास भन्ने एउटा जिल्ला अदालतले तोकेर त्यही हुन्छ भन्ने कुरा होइन, पुनरावेदनबाट पनि सफाइ लिन सकिन्छ। हिजो पनि है हो एकदम।
तर पनि अदालतको निर्णय त सबैले मान्नुपर्छ नि त होइन?
अब यो यसलाई होइन कुन पूर्वाग्रहले यिनीहरूले राखेका छन्, अन्य कुराहरू राजनीतिक मुद्दाको हिसाबमा जाने।
सर्वोच्च निकाय भनेको अदालत हो।
अब यसलाई चाहिँ
त्यसो भए रेशम चौधरीको जुन मुद्दा छ यसलाई पनि राजनीतिक सहमतिकै आधारमा टुङ्ग्याउनु पर्थ्यो होइन?
टुङ्ग्याउनु पर्ने हो। अब यसले पनि समस्या ल्याइरहेछ, ल्याउँछ कि हामी किन भने चाहिँ हामीहरू यो तराईमा बस्ने भए हुनाले एउटा यो ठाउँका सबैका भावनाहरू समेटेर जानुपर्छ।
रेशम चौधरी भनेको कैलाली क्षेत्र नम्बर 1 बाट अत्याधिक मतका साथ जितेको मान्छे।
किनभने हिजो त्यत्रो जनआन्दोलन भएको छ, त्यसमा भएका घटनाहरू, त्यसमा अपराध गरेका व्यक्तिहरूको पनि कुरा छ। अब यो सत्य निरूपण भन्ने पनि हराएको छ होइन, सत्य निरूपणको पनि अहिले कहीँ छैन सुनाइ
त्यसो भए रेशम चौधरीको मुद्दालाई सरकारले राजनीतिक सहमतिको आधारमा टुङ्ग्याउनु पर्थ्यो अदालतभन्दा पनि।
हो, यसलाई टुङ्ग्याउनु पर्ने हो, यो त्यसरी टुङ्ग्याउनु पर्ने हो। सीके राउतको कुरालाई राजनीतिमा त रातोरात टुङ्ग्याउने होइन, अब रेशम चौधरीको किन नटुङ्ग्याउने, त्यसलाई पनि टुङ्ग्याउनु पर्ने हो। तर त्यसलाई यो पूर्वाग्रही हिसाबले यसरी चल्दैन सरकार, यसरी जानु पनि हुँदैन। सबैको सहमति सहकार्यबाट मात्र देश विकास हुनसक्छ। समृद्धि र सुखी नेपालीको नारा लिन्छन्, तर त्यसलाई सफल पार्ने धारणा के हो, प्लान के हो, योजना के हो भन्ने कुरा यिनका पछाडि छैन। त्यो मुखले भनेर मात्र हुँदैन। जस्तै सीके राउतका सीके राउतलाई हामीले सहमतिमा ल्याएर अहिले एकदम यो संविधानभित्र ल्याएर सफल भयौँ भन्ने जो छाती ठोक्दैछ, आज सीके राउतले देखाइदियो मधेसको ब्यानरबाट। मधेसमा जुन ब्यानर देखायो त्यो ब्यानरबाट पनि नेपाली जनताले बुझ्नुपर्ने यिनीहरू कति धूर्त रहेछन्, कति ढाँट रहेछन्, नेपाली जनतालाई यति ढाँट्छन्, आफ्ना कार्यकर्तालाई यति ढाँट्छन्, आफ्ना नेताहरूलाई यति ढाँट्छन् भन्ने यो धूर्तहरूको मात्र भयो।
तपाईँ के देख्नुहुन्छ, सीके राउत केपी शर्मा ओली र प्रचण्डको पार्टीमा आउने सम्भावना देख्नुहुन्छ?
उसले दिइसक्यो जवाब, मैले आउँछ आउँदैन भनेर उसको विचारको कुरा हो, उसले जवाब दिइसक्यो। एसियामा नै फरक देश मधेस भन्ने, स्वतन्त्र मधेस भन्ने फरक देश हुन्छ भनेर उनले ब्यानरमा देखाइसक्यो। अब यिनका सम्झौता कहाँ गए? यिनले नैतिकताको हिसाबले एक मिनटमा पनि बस्नु हुने होइन, देशका लागि यत्रो घात गरेको छ भने अब त्यो पार्टीमा आउँछ भन्ने कुरा अब मैले कसरी भन्ने उसको विचारको कुरा, ऊ कसरी आउँछ उसले देखाइसक्यो आफ्नो चरित्र, आफ्नो क्षमता त देखाइसक्यो नि उनले।
त्यसपछि सीके राउतले सरकारलाई ठाडै झुक्काइदिनु भएन।
अब झुक्क्यायो कि यिनीहरूलाई ठग्यो कि यिनीहरूलाई गुमराह राख्यो कि भन्ने कुरा यो सम्झौता गर्नेलाई थाहा होला। त्यो धेरै कुरा मैले यसको बारेमा भन्नुभन्दा पनि अब यिनीहरूले जनतालाई जवाब दिने हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ खडक साउजी, जुन हिसाबमा केपी शर्मा ओली र सीके राउतको बीचमा सम्झौता भयो त्यसको कार्यान्वयन पक्ष अत्यन्तै फितलो भइसकेको छ, होइन?
नयाँ शक्ति, म नयाँ शक्ति पार्टीको नयाँ शक्तिले एकदम नयाँ विचारका साथ, नयाँ सोचका साथ हामी जनताको बिचमा छौँ। हामीहरू सकेसम्म यो देशमा यो 6 महिना 1 वर्षको सरकारभन्दा पनि यो सरकार 5 वर्ष चलोस् भन्ने हाम्रो शुभकामना हो। तर यिनीहरू 1 वर्ष पनि चल्न नसक्ने अवस्था देखेर हामीहरू चिन्तित छौँ र हामीहरू स्पष्ट बारम्बार भनेका छौँ। हाम्रो कार्ययोजना पनि यही हो कि सहमति, सहकार्य, सहअस्तित्व बिना कुनै काम पनि गर्न सकिँदैन, कुनै काम पनि सफल हुँदैन। सबैको सहभागिता, सबैको प्रतिनिधित्व, सबैको समावेशिता भए मात्र यो देशमा कुनै काम गर्न सकिन्छ। होइन भने यस्ता तानाशाह धेरै आए, धेरै गए, अझ पनि जाँदैछन्, फेरि पनि जान्छन्। तर सबैलाई समेटेर सबैको समावेशीबाट मात्र देशको विकास, यो बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, विविध भूगोलको विविधता भएको हुनाले सबैको सहकार्य, सहमति र सहअस्तित्वबाट मात्र केही काम गर्न सकिन्छ र सफल हुन सकिन्छ। यो देशमा समृद्धि तब मात्र हुन्छ, नत्र यो खालि गीत गाएर मात्र हुने सम्भावना छैन। यो कुनै पनि योजना, प्लान र त्यसको समय कति समयसम्म गरिसक्ने भन्ने कुरालाई अगाडि बढायो भने अवश्य पनि हामीहरू परिवर्तन गर्न सक्छौँ। यो देशमा आर्थिक वृद्धि दर हिजो $800 थियो भने आज $700 घटिरहेको छ। यो कुरालाई पनि हेर्नु पर्यो। अब यो खालि मुखले मात्र भनेर यो पानी जहाज हावामा चलाएर चल्दैन। हावामा चल्ने प्लेन हो, पानीमा चल्ने पानी जहाज हो, यो मुखले चलाएर चल्दैन, यो चल्दैन भन्ने कुरामा हामीहरू स्पष्ट छौँ।
Thank you so much, धन्यवाद छ खडक साउजी, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद,
Thank you so much, धन्यवाद छ।
धन्यवाद।